नमस्कार श्रोताबिन, म शिशिरराज पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रदर्शनको क्रममा घाइते भएका थप एकजनाको मृत्यु, मृत्युको संख्या 18 पुग्यो। काठमाडौँको सिनामोल स्थित केएमसी अस्पतालमा थप एकजना घाइतेको मृत्यु भएको छ। सोमबार दिउँसो भएको प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर थप एकजनाको मृत्यु भएको केएमसी अस्पतालका प्रशासन प्रमुख नारायण प्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार 3 जना गम्भीर घाइते भएका थिए, त्यसमध्ये 2 जनाको मृत्यु भएको छ। गोली लागेर आएका 3 जना थिए, त्यसमध्ये 2 जनाको मृत्यु भएको हो। दाहालले भने, अहिलेसम्म 34 जना घाइते हुनुहुन्छ, उपचार जारी छ, विवरण लिँदैछौँ। केएमसीमा 2, सिभिल अस्पतालमा 3, ट्रमा सेन्टरमा 7, टिचिङ अस्पतालमा 1 र एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भइसकेको छ। यसैगरी इटहरीमा पनि जेनजी पुस्ताको प्रदर्शन भएको छ। त्यहाँ पनि प्रहरीले बल प्रयोग हुँदा 2 जनाको मृत्यु भएको हो। यो सँगै मृतकको संख्या 18 जना पुगिसकेको छ। सरकारका प्रवक्ता भन्छन्, जेनजीका नाममा अराजक र प्रतिगामीकारीको घुसपैठ भयो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले जेनजीका नाममा अराजकतावादी र प्रतिगमनकारीको घुसपैठ भएको टिप्पणी गरेका छन्। सोमबार अपराह्न सामाजिक सञ्जाल मार्फत कुरा गर्दै मन्त्री गुरुङले एजेन्डाभन्दा बाहिर गएर संवेदनशील क्षेत्रमा प्रदर्शन र आगजनी हुन पुगेका बताएका छन्। उनले प्रदर्शनमा धेरैजनाको मृत्यु हुनु दुखद भएको बताएका छन्। उनले अहिलेका सामाजिक सञ्जाल बन्दका कारण देशमा कुनै देशमा यस्तो घटना नभएको पनि दावी गरेका छन्। सामाजिक सञ्जाल तत्काल पुनः सञ्चालन गर्ने बारे कुनै पनि निर्णय नभएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको दमक स्थित घरमा तोडफोडको प्रयास। जेनजी प्रदर्शनकारीले झापाको दमकमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा तोडफोडको प्रयास गरेका छन्। दमक प्रहरीका अनुसार एक अधिकृतले जानकारीका अनुसार नगरपालिकामा तोडफोड र आगजनी गरेर अघि बढेको प्रदर्शनकारीले ओलीको घरमा ढुङ्गामुढा गरेका थिए। त्यसपछि स्थिति नियन्त्रण लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको ती अधिकारीले बताएका थिए। एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड। काठमाडौँमा जेनजीले गरेको प्रदर्शनमा सहभागी भएकाहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरेका छन्। सोमबार दिउँसो बानेश्वरमा भएको प्रदर्शनमा सहभागीहरूले आलोकनगर स्थित एकीकृत समाजवादीको कार्यालयमा तोडफोड गरेका हुन्। एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाका अनुसार प्रदर्शनकारीहरूले गेट बाहिरबाट ढुङ्गामुढा गरेका थिए। त्यसबाट झ्याल ढोकाहरूका सिसाहरू फुटेका छन्। गेट नाघेर कार्यालयभित्र जाने प्रयत्न भएको थियो। आगो नै लगाउन खोजेका थिए। सशस्त्र प्रहरी पुगेपछि भिड तितरबितर भएको उनले बताएका छन्। उपाध्यक्ष ज्वालाका अनुसार अहिले कार्यालय प्रहरीको नियन्त्रणमा रहेको छ। प्रदर्शनका क्रममा घाइते भएका घाइतेहरूलाई काठमाडौँ महानगरपालिकाको एम्बुलेन्सले ओसार्दै। काठमाडौँ महानगरपालिकाले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरू अस्पताल पुर्याउनका लागि 15वटा एम्बुलेन्स खटाएको जानकारी दिएको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार आन्दोलनका क्रममा घाइतेहरूलाई छिटो अस्पताल लैजान एम्बुलेन्स खटाउनुका साथै घाइतेहरूको तत्काल उद्धार गर्नका लागि नगर प्रहरी समेत परिचालन गरिएको छ। आज प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूमाथि सुरक्षाकर्मीले गोली प्रहार र लाठीचार्ज गरेपछि केहीको मृत्यु भएको छ भने थुप्रै प्रदर्शनकारी घाइते भएका छन्। धेरैजसो घाइतेहरूको नयाँ बानेश्वर स्थित सिभिल अस्पताल, महाङ्काल स्थित ट्रमा सेन्टर, महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल र वीर अस्पताल लगायतका अस्पतालहरूमा उपचार भइरहेको छ। अस्पतालमा घाइतेहरूको संख्या बढेपछि शय्या अभावका कारण उपचारका समस्या भएको खबर पाएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्देशनमा आवश्यकता अनुसार बिरामीलाई अस्पतालसम्म लैजाने काम गरिरहेको बताएका थिए। जेनजिको प्रदर्शनका क्रममा सहभागी भएका 54 जना पक्राउ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचारको विरुद्धमा प्रदर्शनका क्रममा उत्रिएका जेनजी समूहका 54 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शन स्थलमा उच्छृङ्खल गतिविधि गर्ने 54 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोराले बताएका छन्। युवा विद्यार्थीहरूले सामाजिक सञ्जाल नेपो बेबी ट्रेन्ड चलाएका प्रदर्शनमा सहभागी हुन आह्वान गरेका थिए। नेपो बेबी ट्रेन्ड अन्तर्गत उनीहरूले नेताहरूका छोराछोरीलाई निशाना बनाएका हुन्। काठमाडौँको बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा 453 जना घाइते भएका छन्। अहिलेसम्म 18 जनाको मृत्यु भएको उपत्यका प्रहरी कार्यालयका एसपी शेखर खनालले सञ्चारकर्मीहरूलाई बताए। ट्रमा सेन्टरमा 8 जना, टिचिङ हस्पिटलमा 1 जना, सिभिल हस्पिटलमा 3 जना, केएमसीमा 3 जना, एभरेस्ट हस्पिटलमा 3 जनाको मृत्यु भएको खनालले जानकारी दिएका छन्।
प्रदर्शनको सुरक्षामा खटिएका 178 जना प्रहरी घाइते पनि भएका छन्। सशस्त्र प्रहरीतर्फ 9 जना घाइते भएका छन् भने प्रदर्शनले फोटो खिच्ने क्रममा 2 जना पत्रकार घाइते भएका छन्। प्रदर्शनकारीतर्फ 272 जना घाइते भएका छन्। काठमाडौँमा कर्फ्यू लागू। जेनजीको प्रदर्शनको नियन्त्रण बाहिर पुगेपछि स्थानीय प्रशासनले बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार मध्याह्न 12:30 बजेदेखि लागू हुने गरी राति 10:30 बजेसम्मका लागि कर्फ्यू आदेश दिएको हो। प्रदर्शनकारी निषेधित क्षेत्र तोड्दै संसद भवनभित्र घुसेसँगै स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू आदेश जारी गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए मन्त्री परिषदको बैठक। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। सोमबार 6:30 बजेका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बोलाइएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोधमा आज राजधानी सहित देशभरि जेनजिको प्रदर्शन भएको छ। उक्त प्रदर्शनका क्रममा काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीले चलाएको गोली लागेर 2 जनाको प्रदर्शनकारीको मृत्यु भएको थियो। यस्तो पृष्ठभूमिमा बस्न लागेको मन्त्री परिषदको बैठकले पूर्ण अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारका एक मन्त्रीले बानेश्वर घटनामा विषयमा बैठकमा छलफल हुन सक्ने बताएका थिए। काठमाडौँको ट्रमा सेन्टरमा थप 54 जना घाइतेको उपचाररत। जेनजिको प्रदर्शनमा घाइते भएका 54 जना ट्रमा सेन्टरमा रहेका छन्। बानेश्वर क्षेत्रमा प्रहरीसँग झडप हुँदा घाइते भएकाहरूको उपचारका लागि चिकित्सकहरूले बताएका छन्। सोमबार बानेश्वर स्थित संसद भवन अगाडि भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 15 जनाको मृत्यु भएको थियो भने थप 3 जनाको साँझ पख मृत्यु भएको छ। बुटवलमा प्रहरीद्वारा अश्रुग्यास प्रहार, गृहमन्त्रीको घरमा सामान्य तोडफोड। जेनजी पुस्ताका युवाहरूले रूपन्देही बुटवलमा प्रदर्शनका क्रममा प्रहरीले केही राउन्ड अश्रुग्यास प्रहार गरेको छ। बुटवलको राजमार्ग चौराहामा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा अश्रुग्यास प्रहार गरिएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी सुरज कार्कीले सञ्चार माध्यमलाई बताएका छन्। बुटवल राजमार्ग चौराहाबाट जेनजी पुस्ताको प्रदर्शन दिउँसो नगरपालिका गेट अगाडि पुगेर करिब 2 घण्टा नारा जुलुस गरेको थियो भने एमाले पार्टी कार्यालय सुखानगर स्थित पुगेको थियो। प्रवक्ता कार्कीले कति राउन्ड अश्रुग्यास प्रहार भन्ने यकिन विवरण आज आउन बाँकी रहेको बताएका छन्। उनले बुटवलमा विभिन्न ठाउँमा रहेका आन्दोलनकारीलाई तितरबितर पारिएको जानकारी दिएका छन्। त्यहाँ आन्दोलनकारीहरूले पार्टी कार्यालयलाई लक्षित गर्दै आन्दोलन गरेपछि जिल्ला प्रहरी प्रशासन कार्यालयले आज 4 बजेदेखि राति 10 बजेसम्म बुटवल र भैरवाका विभिन्न क्षेत्रमा कर्फ्यू जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी टोकराज पाण्डेले जारी गरेको आदेश अनुसार तोकेका क्षेत्रमा कुनै पनि प्रकारका भिड, जुलुस र प्रदर्शन र सभा बैठक वा घरबाट बाहिर ननिस्कन अनुरोध गरेको छ। दिउँसो पूर्व गृहमन्त्री बालकृष्ण खाँडको घरमा तोडफोड गरिएको थियो। बिहानदेखि प्रदर्शनका निस्किएका जेनजी समूहले खाँडको घरमा ढुङ्गामुढा गरेर तोडफोड गरेका थिए। इटहरी उपमहानगरपालिकामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। जिल्ला प्रशासन कार्यालय सुनसरीले इटहरी उपमहानगरपालिकाको केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम यो आदेश जारी गरेका हुन्। सोमबार दिउँसो 3:30 बजेदेखि अर्को सूचना नभएसम्मका लागि लागू हुने गरी यो कर्फ्यू आदेश जारी गरिएको हो। तोकिएको 4 किल्लाभित्र कसैलाई पनि हिँडडुल गर्न, भेला हुन र जुलुस निकाल्न, प्रदर्शन गर्न, सभा बैठक वा घेराउ गर्न निषेध गरिएको छ। जेनजीको आन्दोलन उग्र बनेपछि विराटनगरमा 2 दिन विद्यालय बन्द। विराटनगरमा 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। जेनजी आन्दोलनका कारण मंगलबार र बुधबार विद्यालय बिदा दिने निर्णय गएको हो। मोरङ प्रमुख जिल्ला अधिकारी ज्ञानदेव यादवका अनुसार सर्कलवालाहरूको बैठकले भोलि र पर्सि विद्यालय बिदा गर्ने निर्णय भएको हो। उनका अनुसार स्कुल भोलिबाट मात्रै बिदा हुनेछ, +2 पर्सिसम्म बिदा हुनेछ। विराटनगरमा सर्कलवालाहरूको विद्यालय बन्द गर्ने निर्णय गरेको रहेछ, मलाई जानकारी आएको छ, उनले भने। जेनजीको आन्दोलन उग्र बनेपछि प्याप्सन र हिसानले विद्यालय बन्द गर्नका लागि स्थानीय प्रशासनसँग पहल गरेको थियो। जेनजीको प्रदर्शनका क्रममा मृत भएका मध्ये 7 जनाको परिचय खुल्यो। देशभर भएको जेनजीको प्रदर्शनमा सरकारी दमनमा परेर 20 जनाको ज्यान गएको छ। काठमाडौँमा मात्र 18 जनाको ज्यान गएको छ, जसमध्ये राष्ट्रिय ट्रमा सेन्टरमा मात्र 8 जना निधन भएको अस्पताल प्रशासनले जनाएको छ। यीमध्ये 5 जनाको पहिचान भएको छ। ग्लोबल कलेजमा अध्ययनरत 19 वर्षीय श्रियास चौलागाई, बाँकेका 21 वर्षीय सुलभ राज श्रेष्ठ, किर्तिपुरका 42 वर्षीय बुद्धि तामाङ, वर्ष नखुलेका गौरव जोशी र स्टप अधिकारी मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको हो। गम्भीर घाइते अवस्थामा ल्याएका उनीहरूको उपचारकै क्रममा ज्यान गएको हो। मृतकमध्ये बाँकी 3 जनाको अझै शनाखत हुन सकेको छैन। यसैगरी काठमाडौँको मेडिकल कलेजमा मृत्यु भएका सौरभ किशोर श्रेष्ठ र सुभाष पोखरेलको पहिचान भएको छ। बाँकी 12 जनाको शनाखत अझै भइसकेको छैन। काठमाडौँका नयाँ बानेश्वर सिभिल, एभरेस्ट सिभिल, एभरेस्ट, सिनामङ्गलमा रहेको केएमसी हस्पिटल, वीर अस्पताल, ट्रमा सेन्टर, टिचिङ अस्पताल र ललितपुरको पाटन अस्पतालमा घाइतेको उपचार भइरहेको छ। अत्याधिक बल प्रयोग नगर्न सुरक्षा निकायलाई मानव अधिकार आयोगको आग्रह। नेपाल सरकारले फेसबुक, ट्विटर र युट्युब लगायतका सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विरुद्ध जेनजी नामक समूहको आह्वानमा आइतबार देशभर विरोध प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा सुरक्षा निकाय र प्रदर्शनकारी बीच झडप हुँदा 20 जनाभन्दा बढीको मृत्यु भएको छ र सयौं घाइते भएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले प्रदर्शनको क्रममा हुन सक्ने मानव अधिकार उल्लङ्घनप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। आयोगले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँ, पोखरा, बुटवल, चितवन, विराटनगर, रौतहट, सुनसरी, झापा र दाङ लगायतका सहरमा प्रदर्शन भएको जानकारी गराएको हो। काठमाडौँको माइतीघरबाट सुरु भएको प्रदर्शन बरमहल हुँदै बानेश्वर पुगेपछि प्रदर्शनकारीले संसद भवनमा प्रवेश गर्न खोज्दा प्रहरीले लाठीचार्ज र पानीको फोहरा, अश्रु ग्यास र गोली प्रयोग गरेको बताइएको छ। यस क्रममा आयोगकै अनुगमन टोली र सवारी साधनमाथि समेत आक्रमण भएको आयोगले जानकारी दिएको छ। आयोगले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको निशुल्क उपचार र शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। संविधान र अन्तर्राष्ट्रिय मानव अधिकार कानुनलाई नागरिकलाई शान्तिपूर्ण ढङ्गले बीमित।